अब यो पनि यस्तो छ। अब एउटा कुरा हेर्नुहोस् है, अब यो भाग 11मा छ सायद, त्यो मधेश प्रदेशमा पर्यटन विकास सम्भावना र चुनौती भन्ने छ हैन। योबाट त तपाईलाई अब तथ्याङ्कगत हिसाबले तथ्याङ्क सथ्याङ्क यो केही सोध्दैन, तपाईलाई योबाट नितान्त रूपमा व्यवहारिक प्रश्न सोध्छ। कस्ता खालका व्यवहारिक प्रश्नहरू सोध्छ त भन्दाखेरि जस्तै मधेश प्रदेशमा पर्यापर्यटनका सम्भावना के छन्, मधेश प्रदेशमा पर्यापर्यटनका चुनौतीहरू के छन् हैन, ती चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ, कस्तो कस्तो क्षेत्रमा के के समस्या देखिएका छन्, यस्ता खालका प्रश्नहरू सोध्न सक्ने सम्भावना धेरै हुन्छ है। तर अर्को कुरा अब यो टपिकबाट किन कठिन प्रश्न सोध्दैन त भन्दाखेरि यो टपिक सम्बन्धी कुनै रिसोर्स र कुनै पढ्न पर्ने सामग्री मधेश प्रदेशले प्रकाशन नै गरेको छैन। मधेश प्रदेशमा पर्यापर्यटन भने के हो, पर्यापर्यटनका सम्भावना कहाँ कहाँ छन्, पर्यापर्यटनका चुनौती के के छन् भन्ने कुरा मधेश प्रदेशको कुनै पनि तपाईँले काहीँ केहीमा खोजेर भेटिँदैन। त्यसैले मैले चाहिँ यो आफ्नै हिसाबले र त्यहाँका केही विज्ञहरू अथवा त्यहाँका केही वन अफिसरहरूसँग चाहिँ को सम्पर्क गरेर के के छ भनेर सबै कुरालाई चाहिँ समराइज गरेर अथवा चाहिँ सङ्कलन गरेर तपाईँलाई चाहिँ एउटा नोट बनाइदिने कोसिस गरेको छु हैन। यो चाहिँ तपाईँले हेर्नुहोला। कहिलेकाहीँ अब यो कहिलेकाहीँ के सोध्न सक्छ भने जस्तै मधेश प्रदेशमा पर्यापर्यटन हैन, मधेश प्रदेशमा चाहिँ पर्यापर्यटन विकास हैन र यसलाई चाहिँ सञ्चालनको निमित्त चाहिँ जिम्मा पाएको निकाय कुन हो भन्ने सोध्यो भने मधेश प्रदेश जस्तै उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय चाहिँ एउटैमा बनाउन सक्ने र त्यसलाई छुट्याउन पनि सक्ने भन्ने चाहिँ नेपाल सरकारको चाहिँ कार्यविभाजन ऐन छ 2074, त्यसले चाहिँ अधिकार दिएको छ। त्यही अनुसार चाहिँ जस्तै कतै कतै चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय एउटैमा हुन्छ भने कतै छुट्याएको छ। त्यस्तै मधेसमा पनि वन तथा वातावरण मन्त्रालय छुट्टै राखेर उद्योग पर्यटनलाई चाहिँ कहाँ जोडेको छ त भन्दाखेरि प्रदेश उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय भनेर यसको लागि चाहिँ यो पर्यापर्यटनलाई हेर्नको लागि चाहिँ मधेश प्रदेशमा चाहिँ छुट्टै प्रकारको मन्त्रालयको स्थापना भएको छ। हो त्यसैले अब के बुझ्न पर्यो त भन्दाखेरि पर्यापर्यटनलाई चाहिँ हेर्नको निमित्त चाहिँ स्थापना भएको मन्त्रालय कुन हो त भनेर सोध्यो भने उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय अन्तर्गत चाहिँ मधेश प्रदेशको पर्यापर्यटन प्रवर्धन विकास भन्ने कुरा चाहिँ त्यहाँ पर्ने भयो है। अब त्यसैले यो मैले यति लामो कुराहरू पढेन, तपाईँले आफै एकचोटि सरसर्ती लाएर हेर्नु होला, यसो न माइन्ड फ्रेस पनि हुन्छ हैन। यो मधेश प्रदेशको चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको स्थापना कहिले भयो भन्ने कुरा लेखेको छ यहाँ। 2075 सालमा चाहिँ यो मन्त्रालयको स्थापना भयो अरे हैन। अनि यो भइसकेपछि अब यसको चाहिँ उद्देश्य के छ त भन्दाखेरि उद्देश्य चाहिँ अब यसमा भएको उद्देश्य अरू धेरै उद्देश्य हामीले हेर्न परेन, यही उद्देश्य हेर्ने हो। यो उसको के छ पर्यटकीय होटेल रिजोर्ट हैन, लज, ट्राभल एजेन्सी, धार्मिक तथा सांस्कृतिक पर्यटकीय क्षेत्रहरूको दर्ता, अनुमति, नवीकरण र नियमन गर्नु पनि के हो त भन्दाखेरि यो मधेश प्रदेशको उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको चाहिँ उद्देश्य हो। भनेको मतलब चाहिँ यसले त्यहाँ मधेश प्रदेशमा चाहिँ पर्यापर्यटनको कुरालाई चाहिँ विकास गर्नको लागि के गर्न सकिँदो रहेछ, जस्तै पर्यटकीय होटेलहरू सञ्चालन गर्न सकिँदो रहेछ, अनि विभिन्न प्रकारका चाहिँ रिजोर्टहरू सञ्चालन गर्न सकिँदो रहेछ हैन। अनि ट्राभल एजेन्सी भनेको चाहिँ मान्छेलाई प्यासेन्जरहरू अथवा टुरिस्टहरूलाई चाहिँ आवतजात गर्नको निमित्त चाहिँ त्यस्ता खालका ट्राभल एजेन्सीहरू खोल्ने, अनि धार्मिक तथा सांस्कृतिक पर्यटकीय क्षेत्रहरू जस्तै त्यहाँको चुरियामाई मन्दिर, अनि जनकपुरको चाहिँ के अरे जानकी मन्दिर, अनि बाराको चाहिँ गढीमाई मन्दिर लगायतका यस्ता विभिन्न प्रकारका धार्मिक क्षेत्रहरूलाई पनि के गर्नु त भन्दाखेरि व्यवस्थित गर्ने र त्यसको माध्यमबाट चाहिँ पर्यापर्यटनलाई चाहिँ के गर्न सकिँदो रहेछ त भन्दाखेरि विकास गर्न सकिँदो रहेछ भन्ने कुरा सम्झिने हैन। तपाईँलाई चाहिँ कहिलेकाहीँ सोध्यो भने पनि अब यस्तो खालको कुराहरू जस्तै तपाईँले यो तीनवटा कुरालाई चाहिँ याद गर्नुपर्छ है। त्यहाँको चाहिँ चुरियामाई मन्दिर एउटा, अनि अर्को चाहिँ जनकपुर मन्दिर दुईवटा, गढीमाई मन्दिर तीनवटा हैन, धार्मिक पर्यापर्यटनलाई भित्राउनको लागि भने अर्को सांस्कृतिक भनेको चाहिँ त्यहाँका विभिन्न प्रकारका थारूहरू हैन, त्यहाँका चाहिँ मुस्लिमहरू, त्यहाँका चाहिँ विभिन्न प्रकारका मधेसमा रहेका विभिन्न जातिहरूका विभिन्न प्रकारका संस्कारहरू छन् के हो, त्यो संस्कारलाई झल्काउने खालका चाहिँ कल्चरहरू, विभिन्न प्रकारका नृत्यहरू, त्यो परम्पराहरू हैन, त्यहाँ भएका तिनीहरू भए भने अब प्राकृतिकमा चाहिँ जस्तै प्राकृतिकमा चाहिँ के पर्छ त भन्दाखेरि हामीले चाहिँ अब के पर्सा राष्ट्रिय निकुञ्ज हैन, पर्सा राष्ट्रिय निकुञ्ज अनि कोशी टप्पुको केही आंशिक भाग भयो, अनि चितवन राष्ट्रिय निकुञ्जको केही भाग भयो। यो सबै भागहरू चाहिँ के गर्छन् त भन्दाखेरि त्यो राष्ट्रिय निकुञ्ज अथवा ती स्रोतहरू चाहिँ प्राकृतिक पर्यटनको माध्यमबाट चाहिँ त्यस्ता प्राकृतिक पर्यटनहरूलाई चाहिँ सम्पदाहरूलाई चाहिँ संरक्षण गरी त्यस्तो क्षेत्रमा चाहिँ सञ्चालन गरेर चाहिँ के गर्न सकिन्छ, प्राकृतिक स्रोतहरूबाट पनि पर्यटनलाई चाहिँ विकास गर्न सकिन्छ भन्ने कुरा सम्झिन पर्यो है। अनि अर्को मधेश प्रदेशमा चाहिँ पर्यटनको विकास सम्भावना र चुनौतीहरू के छन् त भन्दाखेरि जस्तै मधेश प्रदेश चाहिँ तराई क्षेत्र नेपालको एक महत्त्वपूर्ण भाग हो हैन, जसले विविध संस्कृति, प्राकृतिक र ऐतिहासिक सम्पदा समेटेको छ। यस क्षेत्रमा पर्यटनको विकास गर्ने ठूलो सम्भावना छ, तर केही चुनौतीहरू छन्। भनेको मतलब तराई चाहिँ भौगोलिक हिसाबले हेर्दाखेरि हामीले चाहिँ देखेको तराई चाहिँ समथर भाग भए पनि त्यहाँ चाहिँ पर्यटनको हिसाबले र विकासको हिसाबले धेरै प्रकारका समस्या र चुनौतीहरू देखिएका छन् त्यहाँ है। ती चुनौतीहरू के छन् त विभिन्न कारणले गर्दाखेरि देखेका चुनौतीहरू छन्। जस्तै एउटा प्राकृतिक सौन्दर्यको चुनौती छ हैन, यसरी चुनौती देखिए पनि मधेश प्रदेशमा चाहिँ पर्यटन विकासका सम्भावना के छन् त भन्दाखेरि जस्तै प्राकृतिक सौन्दर्य, अन्तर्गत चितवन राष्ट्रिय निकुञ्जको भाग पर्छ, कोशी टप्पु वन्यजन्तु आरक्षण, पर्सा राष्ट्रिय निकुञ्ज जस्ता संरक्षित क्षेत्रहरूले चाहिँ जङ्गल सफारी, पंक्षी अवलोकन र प्रकृति भ्रमणको सँग सम्बन्धित पर्यटनलाई चाहिँ बढाउन सक्ने सम्भावना देखिएको छ भने कोशी, नारायणी, गण्डकी जस्ता नदीहरूमा राफ्टिङ गर्ने, माछा मार्ने जस्ता जल क्रीडा भनेको जस्तै पानीमा चाहिँ गरिने विभिन्न प्रकारका चाहिँ साहसिक क्रियाकलापहरू गर्न सकिने सम्भावना रहेको छ। अनि त्यस्तै धनुषाधाम वन संरक्षण क्षेत्र हैन, धनुषाधाम वन संरक्षण क्षेत्र नेपालको मधेश प्रदेशमा को धनुषा जिल्लामा रहेको महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। यो क्षेत्र वन्यजन्तु, वनस्पति तथा जैविक विविधताको लागि प्रसिद्ध छ। यहाँका स्थानीय समुदाय वन्यजन्तु तथा पर्यावरण संरक्षणका लागि एकदमै यो क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलेको छ भने अब धनुषा धामका चाहिँ वन संरक्षण क्षेत्रका विशेषता भनेको चाहिँ यो क्षेत्रमा विभिन्न प्रकारका औषधीय जडीबुटीहरू जस्तो पाइन्छन् र वन्यजन्तु चितुवा, बाँदर, हरिण लगायतका विभिन्न प्रकारका वन्यजन्तु पाइन्छन्। त्यस्तै यो क्षेत्र स्थानीय जनताको लागि जलवायु नियमन, माटो संरक्षण र वन उत्पादनको स्रोत हो। अनि धार्मिक हकमा कुरा, धार्मिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो धनुषा धाम चाहिँ भगवान रामको पत्नी सीताको जन्मस्थलदेखि चाहिँ नजिकै अवस्थित छ। यसले गर्दाखेरि यसको धार्मिक तथा प्राकृतिक पर्यटनको दृष्टिले पनि यो क्षेत्र चाहिँ के छ, एकदमै महत्त्वपूर्ण छ। अनि यहाँ आउने पर्यटनहरूले चाहिँ के अरे वन भ्रमण गर्छन्, बर्ड वाचिङ र प्राकृतिक अध्ययन गर्छन् भने स्थानीय समुदायको आश्रय भनेको चाहिँ यो धनुषाधाम वन संरक्षण क्षेत्रले चाहिँ स्थानीय जनताहरूको लागि चाहिँ आवश्यक पर्ने काठ, दाउरा लगायत विभिन्न प्रकारका पानीको स्रोतहरूको चाहिँ संरक्षण गरी चाहिँ महत्त्वपूर्ण के अरे अवसर देखाएको छ भने अब संरक्षणका चुनौतीहरू के छन् त? त्यसो भए संरक्षणका चुनौतीहरू चाहिँ धनुषाधाम वन संरक्षणका चुनौतीहरू वन अतिक्रमण छ हैन, मान्छे र वन्यजन्तु बीचको द्वन्द्व, जलवायु परिवर्तनको प्रभाव अहिले भर्खरै पनि नेपालमा कति धेरै प्रभाव परिरहेछ हैन। यो श्रावणको महिना पानी पर्न पर्ने, गर्मीले बसिन नसक्नु छ, यस्ता खालका प्रभाव धेरै ठाउँमा परेका छन् भने अपर्याप्त संरक्षण नीति छ भनेको मतलब सरकारले संरक्षण क्षेत्र घोषणा गर्ने तर सरकारको राज्यले चाहिँ पर्याप्त मात्रामा बजेट विनियोजन नगर्ने है, पर्याप्त मात्रामा बजेट विनियोजन नगर्ने अनि संरक्षणका विभिन्न प्रकारका क्रियाकलापहरू प्रभावकारी नहुनु पनि के छ त यो चाहिँ संरक्षणमा देखेका चुनौतीहरू हुन् भने अब संरक्षण गर्न के गर्न सकिन्छ, जस्तै स्थानीय सहभागिता बढाउन पर्यो, पर्यटनलाई चाहिँ प्रोत्साहन गर्न पर्यो हैन, अनि प्रविधि र अनुसन्धानलाई बढावा दिन पर्यो भने सरकारी नीति चाहिँ एकदमै धेरै कडा गर्न पर्यो भने अब मधेश प्रदेशमा चाहिँ के छ अर्को चाहिँ प्राकृतिक पर्यटन हामीले पढ्यौँ। प्राकृतिक पर्यटनमा अन्तर्गत चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हैन, अनि पर्सा राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्षण, धनुषा धाम वन संरक्षण क्षेत्र लगायतका क्षेत्रमा चाहिँ विभिन्न प्रकारका पर्यटकहरूलाई चाहिँ अवलोकन गर्न सक्ने प्राकृतिक दृष्टिकोणबाट चाहिँ प्राकृतिक सौन्दर्यताहरू देखाएर चाहिँ हामीले चाहिँ त्यहाँ पर्यटनलाई प्रवर्धन गर्न सक्छौँ भने अब सांस्कृतिक पर्यटनमा चाहिँ जस्तै मधेसमा थारू हैन, यादव भयो, मुसहर, मैथिली लगायतका विविध जात जातिको समृद्ध संस्कृति छ। उनीहरूको चाडपर्व, नाचगान, वेशभूषा र परम्परागत खानाको आकर्षणले पनि संस्कृतिलाई चाहिँ के गर्न सक्छ, सांस्कृतिक पर्यटनलाई चाहिँ बढावा दिन। जस्तै चितवन राष्ट्रिय निकुञ्जमा रहेको मध्यवर्ती क्षेत्र सौराहामा चाहिँ अहिलेसम्म पनि थारू नाच हैन, थारू नाच अथवा थारू नाचको पनि लट्ठी नाच, यस्ता ती क्रियाकलापहरूले गर्दाखेरि चितवन राष्ट्रिय निकुञ्जमा धेरै पर्यटनहरू आकर्षित छन्। त्यो नाचले गर्दा, त्यो संस्कृति, त्यो परम्परा, त्यो धर्म, त्यो रीतिरिवाज हैन, त्यो संस्कारले गर्दाखेरि हो। त्यस्तै संस्कारहरू मधेसमा पनि धेरै छन्। त्यो संस्कारलाई पनि हामीले पर्यटनसँग जोड्न सक्ने हो भने त्यसले पनि हामीलाई के गर्छ त भन्दाखेरि मधेस प्रदेशमा चाहिँ पर्यटनलाई चाहिँ विस्तार गर्नको निमित्त महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा सम्झिन पर्यो है। अनि अब अर्को जस्तै जनकपुर धाम, बराह क्षेत्र, चुरियामाई, गोकुल धाम लगायत यो चाहिँ छुट्टै छ हैन, गढीमाई जस्ता प्रमुख तीर्थस्थलले चाहिँ धार्मिक पर्यटनहरूलाई चाहिँ आकर्षित गर्न सक्छन्। अनि त्यस्तै कृषि पर्यटनमा चाहिँ नेपालको अन्न भण्डारणको रूपमा चाहिँ कृषि क्षेत्र, विभिन्न प्रकारका कृषि फर्महरू, ठुला टप कृषि विकसित कृषि फर्महरू गराउने कृषिमा आधारित पर्यटनहरू आउन सक्छन् हैन। यसरी पनि कृषिमा आधारित पर्यटन विस्तार गर्न सकिन्छ भने जस्तै बाराको तामागढीमा रहेको एकमात्र नेपालको चाहिँ जस्तै टाङ्गा एग्रो टाङ्गिया वन प्रणाली है अथवा टाङ्गिया कृषि वन प्रणाली पनि एकदम नमुनाको रूपमा रहेको छ। अहिले धेरै जस्तो जिल्लाहरूबाट चाहिँ त्यहाँको टाङ्गिया भनेको के हो भनेर चाहिँ त्यो अध्ययनको लागि, अनुसन्धानको लागि त्यहाँ चाहिँ कैयौँ व्यक्तिहरू चाहिँ भ्रमणको रूपमा जाने गर्छन्। त्यस्तै साहसिक पर्यटनमा चाहिँ मधेस प्रदेशमा चाहिँ साहसिक पर्यटनको सम्भावना के छ त भन्दाखेरि त्यति धेरै अब भौगोलिक हिसाबले चाहिँ अब त्यति धेरै सम्भावना देखिएन, तर तराईकै हिसाबले चाहिँ जस्तै हात्ती सवारी, हात्ती हो, हात्ती सवारी, जङ्गल वाक भनेको जङ्गल सफारी हैन, बाघहरू, विभिन्न प्रकारका जङ्गलका वन्यजन्तुहरूको अवलोकन गर्ने क्रियाकलापहरू अथवा चाहिँ नदीमा राफ्टिङहरू गर्ने जस्ता कार्यक्रमहरू चाहिँ के छन् त भन्दाखेरि मधेस प्रदेशको चाहिँ के साहसिक पर्यटन पर्दछन् भने सीमा पारका पर्यटनहरूमा चाहिँ भारतबाट नेपालमा चाहिँ धेरै तीर्थयात्रीहरू अथवा चाहिँ विशेष गरी धार्मिक दृष्टिकोणले र केही प्राकृतिक र सांस्कृतिक दृष्टिकोणलाई अवलोकन गर्नको निमित्त समेत नेपालमा चाहिँ पर्यटनहरू आउने भएको कारणले गर्दाखेरि भारत नजिकै सिमाना जोडिएको कारणले गर्दाखेरि नेपालले चाहिँ हामीले मधेस प्रदेशका संरक्षित क्षेत्र, मधेस प्रदेशका धार्मिक सङ्घ संस्था र मधेस प्रदेशको कृषि क्षेत्रलाई चाहिँ उचित तरिकाले व्यवस्थापन गर्ने अनि त्यहाँका होटल व्यवसायहरू, त्यहाँका पर्यटनहरू, त्यहाँका चाहिँ भौतिक संरचनाहरू हैन, त्यहाँको यातायातको कुरालाई हामीले सुधार गर्न सकिने हो भने मधेस प्रदेशमा पनि पर्यटनको एकदमै धेरै सम्भावना देखिन्छ भन्ने कुरा बुझ्न पर्यो। त्यस्तै मधेस प्रदेशमा पर्यटन विकासका चुनौती भनेको चाहिँ जस्तै मधेस प्रदेशमा पर्यटन विकास किन हुन सकेको छैन त एउटा भनेको जस्तो पूर्वाधार छैन, सडकहरू राम्रो छैन हैन, सुरक्षा र शान्तिले पनि मधेसमा एकदमै धेरै समस्या छ हैन, उचित मात्रामा चाहिँ शान्ति सुव्यवस्थाको अभाव भयो, अनि प्रचार प्रसार पनि एकदमै कम छ हैन। अनि पर्यावरणीय चुनौती भनेको अव्यवस्थित रूपमा चाहिँ सबैभन्दा धेरै अतिक्रमण हुने, वनको कटान हुने, प्रदूषण हुने, यी कारणले गर्दा पनि के छ त भन्दाखेरि मधेस प्रदेशमा चाहिँ चुनौती देखिएको छ भने अनि स्थानीयहरू चाहिँ त्यति सहभागी नहुने, उनीहरू चाहिँ अलिकति विकसित खालको चाहिँ के अरे विकास गर्नको निमित्त चाहिँ संरक्षण गर्नको निमित्त चाहिँ अथवा विशेष गरी केही सरसफाइका कुराहरू छन् त्यस्ता कुरालाई पनि अब राम्रोसँग ख्याल नगर्दाखेरि चाहिँ के भइरहेछ त भन्दाखेरि यहाँ मधेस प्रदेशमा चाहिँ के अरे पर्यटनलाई चाहिँ परिवर्तन गर्नको निमित्त विभिन्न प्रकारका चुनौतीहरू देखिएका छन्। यो टपिकबाट चाहिँ तपाईँले यो भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोला हैन, अनि यसको कुरालाई चाहिँ राम्रोसँग पढ्नुभयो भने अवश्य पनि तपाईँलाई उपयोगी हुनेछन् र तपाईँलाई परीक्षाको दृष्टिकोणले मधेस प्रदेशको वन रक्षकको परीक्षाको दृष्टिकोणले र जस्तै तपाईँको मधेस प्रदेशमा पर्यटन विकास सम्भावना र चुनौतीहरूको निमित्त यो भिडियो एकदमै तपाईँलाई उपयोगी हुनेछ। ल, धन्यवाद सबैजनालाई।